नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। न्यायालयको शुद्धिकरण र स्वच्छतामा प्रश्न उठिरहेका छन्। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले केही दिन पहिले भनेका थिए, न्यायालय अब लयमा फर्कियो, गरिमामय बनाउनुपर्छ। उनले यति मात्र भनेका छैनन्, 8 वर्ष पहिलेका मुद्दा आगामी वर्षभित्र सर्वोच्चमा बाँकी रहने छैनन्, यी उनका पछिल्ला बाचा हुन्। तर काम यही रफ्तारमा भयो? अह, हुँदै भएन। सर्वोच्चले काठमाडौँको छाया सेन्टर विरुद्धको फैसला सुनाउने मिति तोक्यो, फैसला सुनाइएन। यो 10 वर्ष पहिलेको मुद्दा हो। माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दाको निर्णय सुनाउने भनियो, त्यो पनि सुनाइएन। यो मुद्दा 11 वर्ष पहिलेको हो। यस्ता मुद्दा र फैसलाको पर्खाइमा धेरैले ज्यान नै गुमाइसकेका छन्, तर फैसला आउँदैन। एमाले कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारी विरुद्ध प्रहरीले विभिन्न प्रमाण राखेर मुद्दा चलाउन राय पेश गर्यो। सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो। त्यो मुद्दा सर्वोच्चमा पुगेपछि मुद्दा नचल्ने निर्णय सदर भयो। एमालेलाई भाटभटेनीका साउजीले दान दिएको भनिएको जग्गा विवादको मुद्दा पेशी चढ्छ, सुनवाई हुन्न। संवैधानिक पदाधिकारी विरुद्ध परेको रिटको सुनवाई पनि हुँदै हुन्न। पदाधिकारीहरूले कार्यकाल सक्न लागिसके। अनि यस्तोमा प्रधान न्यायाधीशज्यूले कसरी न्यायालयलाई लयमा फर्काउनु भयो? अब कसरी गरिमामय बन्छ? प्रश्न गर्न त पाइएला नि। अदालतको अवहेलना भन्न त सकिएला, तर गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बारको कार्यक्रममा भनेका छन्, न्यायालयमाथि प्रश्न गर्नुपर्छ। प्रश्नै गर्न नपाउने र अवहेलनाको कुरा गर्ने हो भने त्यो न्यायपालिका लोकतान्त्रिक हुनै सक्दैन। न्यायालयमा पनि प्रश्न उठ्छन्, प्रश्न गर्नुपर्छ। न्यायालयले कोशी र गण्डकीमा एकै प्रकृतिका मुद्दामा गरेको फैसलालाई केन्द्रमा राखोस्। हो, हाम्रो मत पनि यस्तै छ। न्यायालय प्रश्नभन्दा बाहिर हुनै सक्दैन। न्यायालयले संविधान, कानुन र प्राकृतिक न्यायलाई मर्न दिनुहुन्न, तर जनताको भरोसा योग्य बनाउन सकिएन भने प्रश्न त उठ्छन् नै, शुद्धिकरण पनि हुन्छ। यसतर्फ न्यायालय सचेत बनोस्।
अब न्यूज 8 का हेडलाइन्स। नेपाल चीनबीचको बीआरआई सम्झौताको पूर्णपाठ सार्वजनिक। बीआरआईमा ऋण, अनुदान र सहायता जे पनि हुन सक्ने। सम्झौताको विषय पेचिलो बन्दै गर्दा ओलीले फोटोकपी बाँडेको प्रचण्डको आरोप।
मैले गत साल गरेका सबै फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको।
बीआरआई सम्झौतापछि काङ्ग्रेसको आन्तरिक राजनीति थप हिजो लिँदै ओलीको काममा काङ्ग्रेस नेताहरूले जनाउन थाले असन्तुष्टि। देउवा आर्जूमाथिको सङ्कटले सरकार ढल्ने खतरा कायमै।
एडमा लिन्छौँ भन्ने कुरा छ। र यहाँ चाहिँ काहीँ काहीँ म सुन्छु ग्रान्ट लेख्नु पर्थ्यो, एड किन लेखेको भनेर।
रासोपा सभापति रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सत्तारूढ दलकै नेताहरू आक्रोशित। रवि विरुद्धको अनुसन्धान प्रभावित पार्न खोजेको सरकारको दावी। प्रचण्डले गरे रविको बचाउ।
यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
विश्वका 70% नयाँ संक्रामक रोगहरू जनावरबाट मानिसमा सर्ने गरेको खुलासा। यस्तो संक्रमणबाट विश्वमा 25 लाख भन्दा बढीको मृत्यु।
मानिसबाट मानिसमा सर्न थाल्यो भने त्यति बेला चाहिँ हामीले ठुलो मानवीय मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ देखिन्छ।
र एनपिएलमा लुम्बिनी लायन्सको पहिलो जित। चितवन राइनोस 33 रनले पराजित। कर्णाली एक्सद्वारा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। पोखरालाई शिखर धवनको अभाव खड्कियो। हामी निरन्तर न्युजमा छौँ। सरकार ढल्ने विषय हल्ला हुन्, गठबन्धनले पूरा कार्यकाल काम गर्छ, सत्तारूढ दलका शीर्ष नेताहरूले भनिरहेका भनाइ हुने। तर सत्ता गठबन्धनका अन्य नेताहरूले भने फरक दृष्टिकोण सार्वजनिक गरिरहेका छन्। यस परिस्थितिमा बीआरआई सम्झौता नै गठबन्धन भत्किने कडी त बन्दैन, प्रश्न र चासो बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहकार्यका लागि सद्भाव राख्दै अघि बढ्ने किसिमका अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले सत्ता हस्तान्तरणको विषयदेखि सहकार्यको मोडालिटीबारे बहस गरिरहेका छन्। तर काङ्ग्रेसकै अन्य नेताहरू भने सरकारको कामबाट खुसी र सन्तुष्ट देखिन्नन्। उनीहरू विरोध गर्न थालेका छन्।
तपाईँ जुन दिन धेरै आशा गर्नुहुन्छ काम कम हुन्छ, रिस हुन्छ, असन्तुष्टि हुन्छ। जब थोरै आशा गर्नुहुन्छ कहिले पनि असन्तुष्टि हुँदैन। मलाई यो सरकारबाट धेरै काम होला, काम गर्नुपर्छ भन्ने आशा छैन।
निधिले मात्रै सरकारको विरोध गरिरहेका भने छैनन्। सरकारले सही बाटो समात्न नसकेको आरोप चौतर्फी छ। यद्यपि देउवा र ओली भने सरकारलाई निरन्तरता दिने गरी अभिव्यक्ति दिनेमै देखिन्छन्। यसरी गठबन्धन सरकारले आफ्नो बाटो तय गर्दै गर्दा चिनिया महत्वाकांक्षी परियोजना बीआरआई नै गठबन्धनमा दरार ल्याउने अस्त्र बन्ने त होइन भन्ने चासो थपिएको छ। बीआरआई र अन्यलता। प्रधानमन्त्री केपी ओलीले चीनसँग गरेको बीआरआई सम्झौताको विमर्श पेचिलो ढंगले चलिरहेको छ। बीआरआईमा अनुदान मात्रै भएको जिकिर गर्नेमा प्रधानमन्त्री ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र देउवा पत्नी तथा परराष्ट्र मन्त्री आरजू राणा देउवा छन्।
अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी?
भन्दा पनि हामीले ग्रान्ट चाहिँ हो, लोन चाहिँ नलिने, हाम्रो ऋण नलिने, तर अरू चाहिँ ग्रान्टमा हामी तयार छौँ। दुई देश मित्र, भारत चिन हाम्रो मित्र राष्ट्र हो, किन जाने?
ऋण लिने कुरा चाहिँ कहीँ पनि लेखेको छैन। र हामीले एकदम क्लियरली के लेखेका छौँ भने नेपाल सरकारले गर्नलाई प्रमोट गरेको कुराहरूलाई चाहिँ हामीले चाहिँ एडमा लिन्छौँ भन्ने कुरा छ। र यहाँ चाहिँ काहीँ काहीँ म सुन्छु ग्रान्ट लेख्नु पर्थ्यो, एड किन लेखेको भनेर। तर हामीले भोलि त्यो नेपालीमा ट्रान्सलेट गर्दा र भोलि हामीले त्यो चाइनिजमा ट्रान्सलेट गर्दा मिनिङ त एउटै हो।
तीन नेताहरूले यस्तो जिकिर लिए पनि पछिल्लो समय बीआरआई सम्झौतामा नयाँ दृश्यहरू खुल्न थालेका छन्। काङ्ग्रेसले निर्णय नै गरेर ऋण अस्वीकार गर्ने र अनुदान मात्रै लिने बताइरहेको छ भने इतर पक्षका नेता तथा महामन्त्री गगन थापा झन चर्को रूपमा पेश भएको स्थिति छ।
ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो।
र नेपाली कंग्रेसको तर्फबाट हामीले आम देशको जनतालाई आश्वस्त बनाउनुपर्छ, हामी सबै देशसँगको सम्बन्धलाई सम्हाल्छौँ। हामी नेपाललाई थाहा छ पाकिस्तानले के दुःख पायो भन्ने थाहा छ, श्रीलङ्काले के दुःख पायो भन्ने थाहा छ। हामी कहीँ कतैबाट कतैबाट पनि बहकिएर बढालिएर कहीँ कतै ऋणको पासोमा नेपाललाई पर्न दिन्नौँ। काङ्ग्रेस छ, ढुक्क रहनुहोस्।
काङ्ग्रेसले अनुदान बाहेक सोच्नै नसकिने जिकिर गरिरहेको बेला प्रधानमन्त्री ओलीले सांकेतिक रूपमा बीआरआईका अनेक आयाम भएकाले ऋण, अनुदान, संयुक्त लगानी वा जे पनि हुन सक्ने भनेका छन्। विश्वका 153 देशले स्वीकार गरेको बीआरआई नेपालका लागि छुट्टै नियममा लागू नहुने ओलीले प्रष्ट संकेत गरेका छन्।
ऋण बीआरआई त्यस्तो हुँदैन, अनुदान बीआरआई त्यस्तो हुँदैन। बीआरआई अन्तर्गत अनुदान हुन्छ, ऋण हुन्छ, साप्ती हुन्छ, अरू प्रकारका सहयोग हुन्छन्, संयुक्त लगानी, अघि नै मैले भने विविध प्रकारका लगानी, यस्ता थुप्रो तसर्थ यो सबै चिनले आफूले गर्ने बाहिरका देशहरूसँग दिने सहयोग, सहकार्य गर्ने कुराहरू पनि बीआरआई अन्तर्गत।
ओलीले यसरी बीआरआई बारे धारणा राखेको भोलिपल्ट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्, बीआरआई नेपालको हितमा छ। बीआरआईको एमओयू मेरो नेतृत्वको सरकारको पालामा भएको हो। अहिले भएको सम्झौता सकारात्मक छ।
अब बीआरआई मैले दोस्रो मेरो कार्यकालमा पहिलोचोटि सम्झौता गरिएको हो, एमओयु भएको म दोस्रोचोटि प्रधानमन्त्री हुँदा बनेको हो। मैले पोहोर साल भिजिटमा जाँदा बीआरआईलाई जोइन्ट स्टेटमेन्टमा इम्प्लिमेन्टेसन प्लान बनाउने कुरा गरेको हो र त्यही अनुसार अगाडि जानुपर्नेमा अहिले कन्फ्युजिङ छ। केपीजीले गरेको सम्झौताको अझ क्लियर त्यसको पिक्चर आइसकेको त छैन, तर सबैलाई चासो चाहिँ छ।
प्रचण्डले यस्तो प्रतिक्रिया दिनु र प्रधानमन्त्री ओलीले अनुदान मात्रै हुने विषयबाट बाटो मोड्नु स्वाभाविक विषय ठान्न कठिन देखिन्न। यस्तोमा सरकार र गठबन्धन के होला भन्ने चासो स्वाभाविक रूपमा बढेको छ। के होला सरकार? काङ्ग्रेस एमालेको गठबन्धनमा प्रधानमन्त्री ओलीले सहज अवस्थाको सामना गर्ने गरेको पाइन्न। काङ्ग्रेसले सरकारको आलोचना तीव्र रूपमा गर्न थालिसकेको छ। काङ्ग्रेसका नेताहरूले बिस्तारै सरकारको आलोचना र काम गर्न नसकेको भन्न थालिसकेका छन्। यस्तो आलोचना ओलीले खास रुचाउँदैनन्। पार्टीमा पनि आफ्नो नेतृत्वमा नेता कार्यकर्तालाई एकाग्रह बनाएका ओलीले काङ्ग्रेसको आलोचना सत्तामै बसेर हुन नहुने ठान्दछन्। ओलीको चाहना विपरीतका आलोचनाले पनि सत्ता गठबन्धनको आयुमा प्रभाव पर्न थालेको छ भने काङ्ग्रेस पनि ओलीले चीन बीआरआई सम्झौता झुकाएर गरेको ठानिरहेको छ। काङ्ग्रेस एमालेको आन्तरिक विश्वासमा कमी त पहिलेदेखि नै देखिन्छ। यसैको कारण ओलीले पटक पटक सरकारको नेतृत्व हस्तान्तरण समयमै गर्ने जिकिर गर्नु परेको छ भने ओलीमाथि काङ्ग्रेसका शीर्ष नेताहरूले सत्ता हस्तान्तरण नहुने हो कि भन्ने दृष्टिले शङ्का गरिरहेका छन्। यस्ता कारण पनि सरकार के होला भन्ने चासो व्याप्त देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै विवाद चर्किएको छ। रविमाथि राज्यले दुर्व्यवहार गरेकोदेखि प्रतिशोध साधेको आरोप चर्को बनेका बेला सरकारले भने प्रतिवाद गरेको छ। सत्ता पक्षकै केही नेताहरू र प्रतिपक्ष रविको पक्षमा सरकारमाथि किन खनिन थालेका छन् त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि सहकारीको बचत अपचलन, सम्पत्ति शुद्धिकरण, संगठित अपराध लगायतको आरोपमा अनुसन्धान चलिरहेको छ। तर उनीमाथिको अनुसन्धानमा राज्यले प्रतिशोध साधेको भन्दै कंग्रेस नेताहरू नै सरकार विरुद्ध खनिन थालेका छन्। केही दिन अघि मात्रै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले रविमाथि सरकारले ज्यादती गरिरहेको भनी विरोध गरेका थिए। अहिले फेरि कंग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य सुनिल शर्माले समेत गृहमन्त्रीमाथि प्रश्न गरेका छन्।
हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ।
शर्माले सरकारको आलोचना मात्रै गरेका छैनन्, आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकमाथि समेत प्रश्न गरिरहेका छन्। यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाइरहेका छन्।
अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ।
बाबुरामले जस्तै माओवादी केन्द्रले पनि सरकारमाथि खनिने क्रम बढाएको देखिन्छ। माओवादी केन्द्रले पनि रविमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाइरहेको छ।
काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
कंग्रेसको इतर पक्ष र प्रतिपक्षी दलहरू प्रतिरोधमा उत्रिँदै गर्दा राष्ट्रिय मानवाधिकार आयोग पनि अनुसन्धानमा जुटेको बताइरहेको छ। मानवाधिकार आयोगले अनुसन्धान गरे पनि सरकार भने यस्तो आरोप स्वीकार्न तयार देखिन्न। राज्यले रविमाथि प्रतिशोध साधेको भन्ने कुरामा सहमत हुन नसकिने भन्दै गृहमन्त्री रमेश लेखकले अनुसन्धान प्रभावित पार्ने काम गर्न खोजिएको आरोप लगाएका छन् भने उनले पूर्व प्रधानमन्त्री प्रचण्डले समेत यो विषयमा राजनीति गर्न खोजेको दावी गरेका छन्। यता सरकारले अनुसन्धान गरिरहँदा प्रतिशोध साधिएको आवाज बलियो बन्दै गर्दा प्रधानमन्त्री केपी ओली पनि रविलाई सहकारी ठगको संज्ञा दिनमा तल्लीन छन्। ओलीले झापाको एक कार्यक्रममा सम्बोधनका क्रममा रविमाथि व्यङ्ग्य कस्दै सहकारी ठगे जस्तो देश चलाउन सजिलो नहुनेसम्म भनेका छन्।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
यी परिवेशका बीच रविलाई पर्सा पुर्याएर मंगलबार बयान समेत लिइएको छ। रविले काठमाडौँ, चितवन, बुटवल, कास्कीमा बयान दिइसकेका छन् भने अनुसन्धानलाई सघाउँदै गर्दा पनि आफूमाथि मानवाधिकार हनन भएको जिकिर गरिरहेका छन्। प्रहरीले औषधि समेत सेवन गर्न नदिएको, रातारात पोखरा पुर्याइएको, मादक पदार्थ सेवन गरेका प्रहरी अधिकारीले दुर्व्यवहार गरेको जस्ता आरोप लगाइरहेका छन् भने प्रहरीले यसको खण्डन गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल र चीनबीच भएको बीआरआई फ्रेमवर्क सम्झौताको पूर्णपाठ सार्वजनिक भएको छ। सार्वजनिक भएको सम्झौतामा अनुदान अर्थात् ग्रान्ट उल्लेख छैन।
यो सम्झौतालाई आधार मान्दा चीनले बीआरआई अन्तर्गत नेपालमा आवश्यकता अनुसार अनुदान, सहुलियतपूर्ण ऋण दिन वा ऋण लगानी गर्न सक्नेछ। तर सत्ता साझेदार दल काङ्ग्रेसले नै आशंकाको दृष्टिले हेरिरहेको बीआरआईको सम्झौता सार्वजनिक भएपछि अब झन रडाको मच्चिने देखिएको छ। एक रिपोर्ट। कार्यकालको अन्तिम इनिङमा नेपाल आएका अमेरिकी सहायक मन्त्री डोनाल्ड लु स्वदेश फर्किएसँगै नेपालले बीआरआई सम्झौतालाई सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयले बीआरआई सम्झौता सार्वजनिक गरेपछि यसले थप कौतूहलता बढाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच देखिएको मतभेदलाई यो विषयले अब कता लैजाला थप रोचक विषय बनेको छ। बीआरआई परियोजनामा अनुदान भन्ने शब्द कतै समावेश गरिएको छैन। अनुदान भन्ने शब्द नै नहुनु र एड फाइनान्सिङ मोडालिटीमा जाने सहमति जुट्नुले काङ्ग्रेसले भने जस्तै अनुदान मात्रै आउला प्रश्न स्वाभाविक छ। तर बीआरआई परियोजनामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला अमरगढीमा पनि काम गर्ने सहमतिपछि काङ्ग्रेसको धारणा कस्तो देखिएला, यस्ता तमाम प्रश्नहरू रोचक बन्नेछन्। 12 पेजको सम्झौतामा कनेक्टिभिटी, आर्थिक सहायता, संचारदेखि व्यापारसम्मका विषय समेटेका छन् भने चिनिया बैंकलाई नेपालमा शाखा खोल्न दिने र नेपालीले पनि चीनमा लगानी गर्न चाहेमा सहजीकरण गरिने उल्लेख छ। यस्तै बीआरआई परियोजनाको खारेजीको व्यवस्था पनि गरिएको छ, जसमा 3 महिना अघि सूचना दिनुपर्ने व्यवस्था गरिएको छ भने जारी परियोजना भने निरन्तर जाने भनिएको छ। बीआरआई परियोजना हरेक 3 वर्षका लागि हुने बताइएको छ भने त्यसमा अर्को 3 वर्ष पनि थप्ने उल्लेख छ। तर बीआरआई सम्झौता चीनमा हस्ताक्षर भएसँगै लागू भएको छ। बीआरआई परियोजना लागू भइसकेको स्थितिमा राजनीतिक दलहरूमा देखिएको मत भिन्नता र प्रधानमन्त्री केपी ओलीले गरेको सम्झौतामा टिप्पणी समेत हुन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बीआरआईमा ओलीले चीनको नभाँचेको आरोप लगाएका छन् भने सबै जग आफूले बसालेको जिकिर गरेका छन्।
मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन।
यसरी बीआरआई सम्झौता सार्वजनिक हुनु अघिल्ला दिन मात्रै ओलीले यसमा ऋण, अनुदान वा सहायता जे पनि हुन सक्ने भन्दै अनुदानको रटानमा समेत फुलस्टप लगाइदिएका छन्।
हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ।
ओलीले यस्तो दावी गर्दै गर्दा काङ्ग्रेसले भने केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाटै अहिले पनि अनुदान बाहेक गर्नै नसकिने निर्णय गरेको छ।
10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ। ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो।
दलीय विवाद चर्किँदै गएको स्थितिमा बीआरआई सम्झौता सार्वजनिक भएपछि दुई देशले नै आवश्यकताको आधारमा काम गर्ने गरी भएको सम्झौतालाई ऋण भर्सेस अनुदानको घेरामा हालेर किन विवाद गरिँदैछ? अमेरिकी सहायक मन्त्रीले बीआरआई सम्झौतामा चासो राखेर फर्किएकै दिन किन सार्वजनिक गरियो? यस्ता प्रश्नको घेरामा राजनीति अघि बढिरहँदा अहिले नै बीआरआई कार्यान्वयनको बाटो यस्तो होला भन्न सकिने स्थिति भने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले बीआरआई सम्झौता नेपालको विकासको लागि निकै उपयोगी हुने निष्कर्ष निकालेको छ। मंगलबार बसेको एमाले पार्टीको सचिवालय बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको र बीआरआई सम्झौता नेपालको विकासको लागि निकै उपलब्धिमूलक हुने एमालेको निष्कर्ष रहेको पार्टी उपमहासचिव प्रदीप गेवालीले बताए। बैठकमा बीआरआई परियोजना, नेपाल चीन सम्बन्ध लगायतका विषयमा छलफल भएको पनि गेवालीले जानकारी दिए।
अन्य सहमतिहरूका अतिरिक्त खास गरेर फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने बैठकले निष्कर्ष निकालेको छ।
बीआरआई आफैमा परियोजना नभएको र बीआरआई विकासको नयाँ मोडको अवधारणा भएको बताउँदै यसप्रति भइरहेको नकारात्मक टिप्पणी गलत भएको गेवालीको भनाइ छ। नेपालले विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको देश चीन र पाँचौं ठूलो अर्थतन्त्र भएको भारत अन्य विकसित मुलुकहरूका साथै उनीहरूको अर्थतन्त्रसँग जोडिएर मात्रै अगाडि बढ्न सक्ने गेवालीको जिकिर छ। बीआरआई सम्झौता बारेमा सत्तारूढ दल नेपाली कंग्रेसभित्रै असन्तुष्टि चुलिएको छ। हिउँदको समयमा पानी नपर्ने भएपछि अक्सर काठमाडौँ उपत्यकाको वायु प्रदूषण एकदमै खराब हुन्छ। यो बेला वायु प्रदूषणका कारण काठमाडौँ विश्वकै प्रदूषित सहरको शीर्ष सूचीमा समेत पर्ने गर्छ। उपत्यकामा वायु प्रदूषणको मात्रा अत्यधिक बढ्दा दैनिक जीवनमा कठिनाई र नागरिक स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको छ। यसलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले वायु गुणस्तर निगरानी गर्न उपकरण जडान गरेको छ। यी उपकरणहरूले वायुमा रहेको धुलो, धुवाँ र विभिन्न हानिकारक कणहरूको स्तर मापन गरी तत्काल सूचना उपलब्ध गराउने भएकोले वायु प्रदूषण नियन्त्रणका लागि प्रभावकारी रणनीति बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले पार्टनरसिप फर हेल्दी सिटिजसँगको सहकार्यमा महानगरपालिका क्षेत्रभर वायु गुणस्तर निगरानी गर्न उपकरणहरू जडान गरेको छ। वायु प्रदूषण मापनका लागि महानगरपालिकाभित्रका 18 ठाउँमा उपकरण जडान गर्ने क्रममा हाल 3 ठाउँमा जडान गरिसकिएको छ। महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको भवन काठमाडौँ प्लाजाको सडकतर्फको खण्डमा उपकरण जडान गर्दै शुभारम्भ गरिएको हो। हेल्दी सिटिज अर्थात् स्वस्थ सहर गैर संक्रामक र चोटपटक रोकथाम गरेर जीवन बचाउन प्रतिबद्ध 70वटा सहरहरूको विश्वव्यापी सञ्जाल हो। यो सञ्जालको महानगरपालिका सदस्य रहेकाले विश्व स्वास्थ्य संगठन र विश्वव्यापी स्वास्थ्य संगठनको महत्त्वपूर्ण रणनीतिसँगको साझेदारी र ब्लुमबर्ग फिलान्थ्रोपिजको सहयोगमा यो परियोजना सञ्चालन भइरहेको छ। प्रदूषणबाट आर्थिक, सामाजिक, वातावरणीय तथा विकास क्षेत्रमा पारेको असर घटाएर स्वस्थ सहर निर्माण गर्न काठमाडौँमा धुलोरहित महानगर कार्यक्रम कार्यान्वयनमा छ। यसका साथै महानगरपालिकाले पुस महिनालाई वायु प्रदूषण सचेतना महिनाका रूपमा कार्यक्रम सञ्चालन गर्दैछ। वायु गुणस्तर निगरानी उपकरण जडान भएसँगै मापन यन्त्रले दिने तथ्याङ्कले व्यक्तिलाई सचेत रहन सहयोग पुग्ने अपेक्षा पनि महानगरको छ।
त्यो डिभाइसले के गर्छ त भन्दाखेरि यो पोलुटेड इन्भाइरोमेन्टमा चाहिँ के के मिश्रण छ भनेर देखाइदिन्छ। त्यो देखाइदियो भने अब हामीले चाहिँ त्यो चिजलाई चाहिँ न्यूनीकरणतिर जान सक्छौँ। जस्तै अब सडकका ढोलाहरू उडेको छ भने अब पिच गर्नेतिर जानु पर्यो। अब त्यो अक्सिजन नपुगेको कारण भयो भने रुखहरू रोप्नु पर्यो। यो फोहोर जन्य चिजहरू ब्याक्टेरियाहरू त्यसमा देखा परेको अवस्था रह्यो भने हामीले यदि फोहोर गरेको अवस्था छ भने त्यसलाई चाहिँ हामीले रिड्युस गर्नु पर्यो। त्यतातिर चाहिँ हामी जान खोज्नको लागि चाहिँ यो चाहिँ यन्त्र जडान भएको छ।
क्ल्यारिटी नोड एस वायु गुणस्तर सेन्सरहरूले तत्काल अवस्थामा हावामा भएका PM 2.5 को विवरण उपलब्ध गराउँछ। सौर्य ऊर्जाबाट चल्ने यी उपकरणहरूबाट आएका तथ्याङ्कहरू यही समयमा महानगरपालिकाको ड्यासबोर्डमा पुग्छ। उपकरणले पठाउने प्रदूषण सम्बन्धी तथ्याङ्कलाई वेब पोर्टल र मोबाइल एप्लिकेसनका माध्यमबाट सर्वसाधारणको पहुँचमा पुर्याउने महानगरको योजना छ। मापन उपकरण राख्दा महानगरमा वायुमा धेरै धुलोका कण हुन सक्ने ठाउँलाई छानिएको महानगरले जनाएको छ।
यो डिभाइस चाहिँ मोडर्नाइज छ। यो डिभाइसमा चाहिँ जहाँ जहाँ जडान भयो त्यो ठाउँबाट चाहिँ एप्स मार्फत चाहिँ हामीले चाहिँ के के मिश्रण भइरह्यो भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यो मिश्रण भएको चिजहरू मात्रै त्यसले चाहिँ केलाइदिन्छ। एउटा डायग्नोसिस मेसिन भन्नु पऱ्यो, यसलाई डायग्नोज गराइदिन्छ।
यन्त्र जडान गर्नु केवल प्रारम्भिक चरण भएकाले यसको प्रमुख चुनौती सङ्कलित डेटा प्रयोग गरी प्रभावकारी नीतिहरू बनाउने र ती नीतिहरू कार्यान्वयन गर्ने हो। वायु प्रदूषणको मूल कारण पहिचान गरी दीर्घकालीन समाधानतर्फ ध्यान नदिने हो भने प्रसारमुखी पहलमा मात्रै सीमित हुने खतरा देखिन्छ भने दाता र महानगरको लगानी बालुवामा पानी मात्रै हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा TV journalist Elisa Aryal, Kathmandu.
Zoonotic disease अर्थात् पशुपक्षीबाट मानिसमा सर्ने रोगहरू पछिल्लो समय बढ्दो क्रममा छ। विश्वमा देखिएका 70% नयाँ संक्रामक रोगहरू जनावरबाट मानिसमा सर्ने गरेको अध्ययनहरूले देखाएको छ। साथै जुनोटिक डिजिजकै कारण विश्वमा 25 लाख भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। एक रिपोर्ट।
मानिस र पशुपक्षीको सम्बन्ध वर्षौंदेखि रहँदै आएको छ। घरपालुवा जनावर माछा मासु तथा कृषिजन्य उत्पादनका लागि मात्र नभई घरको सुरक्षाका लागि समेत पाल्ने गरिएको छ। साथै पछिल्लो समय त घरपालुवा होस् वा जंगली जनावर मानिसले आफ्ना सोख पूरा गर्न पनि पाल्ने गरेका छन्।
तर घरमा पालिने यस्ता जनावरका कारण मानिसमा विभिन्न संक्रामक रोगको जोखिम समेत बढिरहेको छ। अध्ययनका अनुसार हाल विश्वमा देखिएका 60 देखि 70% संक्रामक रोग जनावरकै कारण मानिसमा सर्ने गरेको छ। साथै विश्वमा देखिएका करिब 75% नयाँ अज्ञात तथा घातक मानिएका संक्रामक रोग पनि जनावरकै कारण मानिसमा देखिएको जानकार बताउँछन्।
60-70% हाराहारीमा जनावर पक्षीहरूबाटै सरेको देखिन्छ भने अहिले नयाँ नयाँ जति पनि इमर्जिङ डिजिजहरू भन्छ हामीले, उदयमान अथवा नाम पहिला नसुने अथवा कहिलेकाहीँ रिइमर्जिङ पनि भन्छ, पुरानो सक्यो कि भन्दा नि फेरि आएका यस्ता रोगहरू चाहिँ अब जनावरबाट आएको तथ्यहरू प्रशस्त मात्रामा भेटिन्छ।
जनावरबाट मानिसमा देखिएको संक्रामक र घातक रोगको पछिल्लो उदाहरणलाई हेर्ने हो भने सन् 2019मा देखिएको कोभिड-19लाई लिन सकिन्छ। अझैसम्म पनि जोखिम अवस्थामा रहेको कोभिड पनि चमेराबाट मानिसमा देखिएको दावी गरिएको छ। त्यस्तै मर्स, निपा, इबोला, रेबिज जस्ता संक्रमणहरू पनि जनावरबाट नै मानिसमा देखिएका रोगहरू हुन्। जनावरबाट मानिसमा हुने संक्रमण मानव स्वास्थ्यका लागि निकै घातक मानिएका छन्। रेबिज, निपा, इबोला लगायतका रोगहरू प्राणघातक रोगका रूपमा समेत मानिएका छन्। यसरी जनावरबाट मानिसमा संक्रामक रोग सर्नुमा जनावरसँग प्रत्यक्ष तथा अप्रत्यक्ष सम्पर्कमा आउनु नै रहेको विज्ञ औलाउँछन्। साथै यसरी जनावरबाट मानिसमा सर्ने रोग मानिसबाट मानिसमा सर्न थालेको अवस्थामा थप जोखिम हुने विज्ञ बताउँछन्।
कुनै कारणले त्यो ठाउँमा गएर सङ्क्रमित भएर आउने वा तिनीहरू नै हाम्रो ठाउँमा आएर जाने होइन, यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ कुन फैलेला, कुन आउटब्रेकको रूपमा आउला भन्ने कुरा पनि एउटा प्रश्नवाचक होइन चिन्ह खडा भएको देखिन्छ। यदि त्यस्तो भयो भने फेरि त्यो जुन जङ्गलमा देखिरहेको जुन भाइरसहरू छ हामीलाई यदि के गरी हानि गर्न थाल्यो भने, सधैँ हानि डाइरेक्ट गर्छ भन्ने त होइन, तर हानि गर्ने क्षमता ती भाइरसहरूले विकास गर्यो भने र अझ त्योभन्दा पनि ठुलो डरलाग्दो त मानिसबाट मानिसमा सर्न थाल्यो भने त्यति बेला चाहिँ हामीले ठुलो मानवीय मूल्य चुकाउनु पर्ने अवस्था चाहिँ देखिन्छ।
जुनोटिक डिजिजका रूपमा देखिएको कोभिड-19का कारण विश्वले 100 बिलियन अमेरिकी डलर बराबरको क्षति समेत बिहोर्नु परेको थियो। जुनोटिक रोगको जोखिममा सबै रहे तापनि कृषि पेसामा आबद्ध व्यक्तिहरू बढी जोखिममा भएको विज्ञ औलाउँछन्। यसरी जुनोटिक डिजिजहरू मानिसमा सर्नुको कारणमा प्राकृतिक वातावरणमा भइरहेको ह्रास, भूमिमाथिको शोषण, वन्यजन्तुमा हुने गरेको शोषण, स्रोतको दोहन र जलवायु परिवर्तन लगायतका कारण भएको संयुक्त राष्ट्रिय संघीय वातावरण कार्यक्रम र इन्टरनेसनल लाइभ स्टक रिसर्च इन्स्टिच्युटले गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै connected।
Joy, beautiful by nature.
गुणस्तर प्रेरित शिवम सिमेन्ट।
घर खोज्ने काम मुहाल अरार हुन्छ, घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साहुजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Asian Paints Ultima Protect Shine. यसमा भएको UV hybrid टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर वर्षौं वर्ष।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर अन्नपूर्ण माछापुच्छ्रे चारैतिर।
केबलका।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाटप, सब ठिकठाक।
गुणस्तर प्रेरित शिवम सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
अघिल्लो वर्षको तुलनामा यो वर्ष कर्णाली राजमार्गको अवस्था निकै सुधारिएको छ। सडकका साथै हवाई मार्ग पनि चुस्त दुरुस्त हुँदा नेपाली भाषाको उद्गम स्थल सिन्जाको कन्का सुन्दरी हुँदै रारा आउने पर्यटकको संख्या वृद्धि भएको छ। अहिले यो क्षेत्रमा काठमाडौँ, पोखरा, नेपालगञ्ज, विराटनगर, भरतपुर लगायतका सहरबाट आउने पर्यटकको घुइँचो देख्न सकिन्छ। दशैं तिहार सकिएपछि पनि यो क्षेत्रमा अहिले दैनिक 40-50 को संख्यामा आन्तरिक पर्यटक पुगिरहेका छन्। पर्यटकहरूलाई सवारी साधन पुग्ने स्थानबाट रारातालसम्म पुग्न घोडाको पनि व्यवस्था छ। हिँड्न नसक्नेहरूका लागि घोडाका कारण सहज मात्र भएको छैन, मजदुरी गर्न भारतसम्म पुग्ने स्थानीयहरू पनि यतै रोकिन थालेका छन्। भारतका चोक गल्लीमा चौकीदार मजदुरी गर्नुभन्दा घोडा पालेर पर्यटकलाई सुविधा दिँदा आफ्नो देशमा बसी बसी राम्रो आम्दानी हुन थालेको उनीहरू बताउँछन्।
लगभग भइरहेछ घोडा जानलाई अब लुगा कपडाहरू आफूलाई खाने घोडाहरूले पनि ठिकै गरिरहेछन्। आफू घर जान पार्ले आफ्नो पढ्न कापी कलम अब आफ्नो जुगाड त भइरहेछ अहिले।
धेरैभन्दा पनि धेरै आइरहेछन्, तर इन्कम चाहिँ हाम्रो घोडा सटरी 60-80 हुनाले इन्कम चाहिँ त्यही दैनिक रूपमा दिनको 1500-1600 रुपियाँ भइरहेछ।
खासै अरू बेलामा सर हुन्न, सिजन हुन्छ होइन, अनि चैत वैशाख अनि भदौ असोज कार्तिक यो दसैँ तिहार र को बिचमा सर हुन्छ, आम्दानी भइरहेछ तपाईँको, नभएको कुरो होइन सर।
घोडा सवार गर्दै रारातालसम्म पुग्न पर्यटकलाई पनि हाइसन्चो भएको छ। तर घोडा व्यवसाय र पर्यटकबीच आउन सक्ने समस्यालाई ध्यानमा राख्दै रारा राष्ट्रिय निकुञ्ज कार्यदलले चासो पनि दिन थालेको छ। घोडाबाट कसरी आम्दानी गर्नेदेखि पर्यटकसँग कस्तो व्यवहार गर्ने सम्मका नीति नियम निर्माणको तयारी भइरहेको निकुञ्जका निमित्त वरिष्ठ संरक्षण अधिकृत महेश न्यौपानेले बताए।
रारा राष्ट्रिय निकुञ्जमा पर्यटकीय गतिविधि सञ्चालन र नियमन एउटा कार्यविधि चाहिँ निकाल्न चाहिँ हामी जमर्को गरेर अवस्था छ। त्यसबाट चाहिँ हामीले यहाँका चाहिँ पर्यटकहरूलाई पनि सजिलो हुने हिसाबले र रोजीरोटी अब घोडा चाहिँ व्यवसायको रोजीरोटीलाई पनि हामीले चाहिँ दिने किसिमले चाहिँ यसलाई चाहिँ व्यवस्था गर्न लागिरहेको अवस्था छ।
पछिल्लो समय राराको पुरै दृश्य हेर्न पर्यटक मुर्माटपसम्म पुग्ने गरेका छन्। मुर्माटपबाट सैपाल हिमाल, छायानाथ, चङ्खेले हिमाल, चुचेमारा हिमाल, अन्य धार्मिक तीर्थस्थलसहित बाजुरा, हुम्ला, जुम्ला, अछाम लगायतका 7 जिल्लाको अवलोकन समेत गर्न सकिने भएपछि पनि आन्तरिक पर्यटकको संख्या वर्षेनी बढ्दै गइरहेको हो। पर्यटकको संख्यामा वृद्धि हुन थालेपछि बिस्तारै सुविधा सम्पन्न होटल, रिसोर्ट लगायत पनि रारा क्षेत्रमा बढ्दै गइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
काठमाडौँको किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्सले मंगलबार पहिलो जित निकालेको छ। यसअघिका चारवटै खेलमा पराजित भएको लुम्बिनीले मंगलबार चितवन राइनोजलाई 33 रनले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन जोडेको थियो। लुम्बिनीका कप्तान रोहित पौडेलले 57 बलमा 5 छक्का र 6 चौकाको मद्दतमा 80 रन जोडे भने साद बिन जाफरले 35 बलमा 1 छक्का र 4 चौकाको मद्दतमा अर्धशतक पार गर्दै 52 रनको योगफल तयार गरे।
बलिङतर्फ चितवनका रिजन ढकालले 3 विकेट लिए भने कुशल मल्ल र रञ्जित कुमारले 1-1 विकेट लिएका थिए। 168 रनको लक्ष्य पछ्याएको चितवन विश्वभरमा 8 विकेट गुमाउँदै मात्र 134 रनमा समेटियो। 5 खेलमा दोस्रो हार बेहोरेको चितवनको 6 अङ्क रहेको छ। 5 खेलमा पहिलो जित निकालेको लुम्बिनीले प्ले अफमा पुग्ने झिनो आशालाई कायमै राखेको छ। यस्तै मंगलबारको दोस्रो खेलमा कर्णाली एक्सले पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गरेको छ। कर्णाली एक्सका विलियम बोसिस्टोको उत्कृष्ट बलिङका कारण पहिले टस जितेर ब्याटिङ रोजेको पोखरा मात्र 103 रनमा समेटिएको थियो। बोसिस्टो एक्लैले 6 विकेट लिएका थिए। 104 रनको झिनो लक्ष्य पछ्याएको कर्णालीले 3 विकेटको क्षतिमा 30 बल बाँकी छँदै लक्ष्य पार गरेको हो। 5 खेलमा 3मा जित र 2मा पराजय बिहोरेको कर्णाली 6 अङ्कका साथ चौथो स्थानमा छ भने एकमात्र जित हासिल गरेको पोखरा 2 अङ्कका साथ सातौं स्थानमा छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपाल चीनबीचको बीआरआई सम्झौताको पूर्ण पाठ सार्वजनिक। बीआरआईमा ऋण अनुदान र सहायता जे पनि हुन सक्ने सम्झौताको विषय पेचिलो बन्दै गर्दा ओलीले फोटोकपी बाँडेको प्रचण्डको आरोप।
मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ।
बीआरआई सम्झौतापछि कंग्रेसको आन्तरिक राजनीति थप गिजोलिँदै ओलीको काममा कंग्रेस नेताहरूले जनाउन थाले असन्तुष्टि। देउबा आर्जुमाथिको संकटले सरकार ढल्ने खतरा कायमै।
एडमा लिन्छौँ भन्ने कुरा छ। र यहाँ चाहिँ काहीँ काहीँ म सुन्छु ग्रान्ट लेख्नु पर्थ्यो, एड किन लेखेको भनेर।
राजसभा सभापति रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सत्तारूढ दलकै नेताहरू आक्रोशित। रवि विरुद्धको अनुसन्धान प्रभावित पार्न खोजेको सरकारको दावी। प्रचण्डले गरे रविको बचाउ।
यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
विश्वका 70% नयाँ संक्रामक रोगहरू जनावरबाट मानिसमा सर्ने गरेको खुलासा। यस्तो संक्रमणबाट विश्वमा 25 लाख भन्दा बढीको मृत्यु।
मानिसबाट मानिसमा सर्न थाल्यो भने त्यति बेला चाहिँ हामीले ठुलो मानवीय मूल्य चुकाउनु अवस्था चाहिँ देखिन्छ।
र एनपीएलमा लुम्बिनी लायन्सको पहिलो जित। चितवन राइनोज 33 रनले पराजित। कर्णाली एक्सद्वारा पोखरा एभेन्जर 7 विकेटले पराजित। पोखरालाई शिखर धवनको अभाव खड्कियो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।